नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 मौरी पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छन्? सही उत्तर हो भाले मौरी। प्रश्न नम्बर ख, रोयल जेली कहाँबाट उत्पादन हुन्छ? सही उत्तर हो कर्मी मौरीको शिरग्रन्थीबाट। प्रश्न नम्बर ग, मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन मौरी बन्छ? सही उत्तर हो रानी मौरी। प्रश्न नम्बर घ, दिएको चित्रमा मौरीको कुन अवस्था देखाएको छ? यहाँ छ नि यो जुन यो देखाएको चित्र, यो चित्रमा यो अवस्था भनेको प्युपा अवस्था हो। सही उत्तर हो प्युपा। प्रश्न नम्बर ङ, मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो? कति सजिलो परेछ है, समाजमा मिलेर बसेपछि हो सामाजिक। सही उत्तर हो यो समूहमा मिलेर बस्छ। प्रश्न नम्बर च, कर्मी मौरीका खुट्टामा रहेको पोलेन बास्केट कुनै कारणवश चुडिएछ, अब उसको कुन कार्य गर्ने क्षमता घट्छ? सही उत्तर हो फुलको रस जम्मा गर्ने। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ, तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो? सही उत्तर हो हेप्लोइड, फर्टाइल, मझौलाकार, झुसिलो। प्रश्न नम्बर ज, रानी मौरीले न्याप्चियल फ्लाटाइज प्रस्ताव भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गर्छ? सही उत्तर हो स्पर्म स्याक। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नका लागि प्रश्न नम्बर क मा भनेको छ भाले मौरी र कर्मी मौरी। भाले मौरी र कर्मी मौरीका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ भाले मौरी, अर्कोतर्फ लेखौँ कर्मी मौरी। भाले मौरी अन्तर्गत मौरीको गोलामा रानी मौरी भन्दा सानो तर कर्मी मौरी भन्दा ठुलो, कालो र झुसिलो मौरीलाई भाले मौरी भनिन्छ। कर्मी मौरी अन्तर्गत मौरीको गोलामा सबैभन्दा सानो तथा चाकको हेरचाह गर्ने मौरीलाई कर्मी मौरी भनिन्छ। भाले मौरी अन्तर्गत भाले मौरी 2 महिनासम्म बाँच्दछन् सामान्यतः है। कर्मी मौरी भनेको 6 हप्तादेखि 6 महिनासम्म बाँच्दछन्, सामान्य हो यो। यस प्रकार हामीहरूले भाले मौरी र कर्मी मौरी बीच फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, रानी मौरी र कर्मी मौरी। रानी मौरी र कर्मी मौरीका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ रानी मौरी, अर्कोतर्फ लेखौँ कर्मी मौरी। रानी मौरी अन्तर्गत मौरीको गोलामा हेर्दा अरू मौरीभन्दा अलि ठुलो र सर्लक्क परेको लाम्चो आकारको मौरीलाई रानी मौरी भनिन्छ। मौरीको गोलामा सबैभन्दा सानो तथा चाकको हेरचाह गर्ने मौरीलाई कर्मी मौरी भनिन्छ। रानी मौरी अन्तर्गत रानी मौरीले फुल पार्छ, कर्मी मौरी अन्तर्गत कर्मी मौरीले फुल पार्दैन। प्रश्न नम्बर ग, रानी मौरी र भाले मौरी। रानी मौरी र भाले मौरीका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ रानी मौरी, अर्कोतर्फ लेखौँ भाले मौरी। रानी मौरी अन्तर्गत यसको शरीर लाम्चो हुन्छ, यसको शरीर मोटो र झुसिलो परेको हुन्छ। रानी मौरी अन्तर्गत यसको टाउको सानो हुन्छ, भाले मौरीको टाउको ठुलो हुन्छ। यस प्रकार हामीहरूले रानी मौरी र भाले मौरीका भिन्नतासँगै हामीहरूले प्रश्न नम्बर 2 मा सोधेको फरक लेख्नुहोस् प्रश्नका फरकहरू क्रमशः लेखेका छौँ। यहाँ तपाईहरुलाई यो परीक्षामा आउने खालको छ, मैले छुटाएको छु। तपाईहरुले यसको परिभाषा र यसको परिभाषा अहिले हामीहरूले अगाडिको यिनीहरू त एकै एकै ठाउँमा नभए तापनि फरक फरक रानी एउटामा थियो नि त अगाडि, तिनीहरूको माथि एक एक परिभाषा पनि लेखिदिनु होला है। तीनवटा फरक बन्छन्, परीक्षामा आउने खालको छ। ल अब हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। कारण दिनका लागि पहिलो प्रश्न नम्बर क मा भनेको छ मौरीलाई सामाजिक प्राणी भनिन्छ। उत्तर, मौरी समूहमा मिलेर बस्छ र अनुशासित हुन्छ।
यसमा उच्च स्तरीय कार्य विभाजन हुन्छ, त्यसकारण मौरीलाई सामाजिक प्राणी भनिन्छ। प्रश्न नम्बर ख, मौरी पालनका लागि चरन क्षेत्रको आवश्यकता पर्छ। उत्तर, हामीले महको व्यावसायिक उत्पादनको लागि मौरी पालन गर्दछौँ। मह उत्पादनको लागि कर्मी मौरीले घरभन्दा बाहिर गएर पुष्प, रस, पानी, पराग आदि सङ्कलन गर्नका लागि खेतबारी र वनजङ्गलमा चर्न जान्छ। त्यसकारण मौरीलाई चर्नका लागि चरन क्षेत्रको आवश्यकता पर्दछ। प्रश्न नम्बर ग, भाले मौरी समागमपछि मर्छ अर्थात् मिटिङपछि मर्छ। उत्तर, भाले मौरीले रानी मौरीसँग समागम हुँदा तिनीहरूको लिङ्ग र पेटको तन्तु शरीरबाट छुट्टिन्छन्, त्यसैले भाले मौरी समागमपछि मर्छ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ मौरी बहुउपयोगी किरा हो। उत्तर, मौरीले फुलहरूको परागसेचन कार्यमा सहयोग पुर्याउँछ। मौरीले उत्पादन गर्ने महलाई बेचेर आम्दानी खर्च गर्न सकिन्छ। हामीले बुझ्नुपर्ने कुरा यसमा छ कि परागसेचन भनेको कुरा बुझ्नुपर्ने यसमा छ कि जस्तै एउटा बिरुवाको हुन्छ नि, जुन एउटा बिरुवाको जुन भएको चाहिँ विभिन्न प्रकारका अब इस्टामेन्ट यस्ता खालका ती अरू कुनै नयाँ बिरुवा अर्थात् कुनै पनि नयाँ बिरुवा नै हो। अब पराग यसमा फुलहरू भनेपछि जुन बनाउनका लागि एउटाको कण अर्कोमा जुन छरेर जुन हामीहरूलाई परागसेचन गराउन पनि सजिलो गराउँछन् जुन बिरुवाहरूलाई, त्यसमा पनि सहयोग पुर्याउनुका साथै अनि यिनीहरूलाई हामीले बेचेर भनेको मौरीलाई नै मौरीको मह बेचेर हामीहरूले आम्दानी पनि गर्न सक्छौँ। त्यसैले मौरीलाई बहुउपयोगी किरा भनिन्छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, मौरीको घारमा रहेका मौरीका प्रकार लेख्नुहोस्। उत्तर, मौरीको घारमा 3 प्रकारका मौरीहरू हुन्छन्, यस प्रकार छन्। नम्बर 1 रानी मौरी, नम्बर 2 भाले मौरी, नम्बर 3 कर्मी मौरी। यी भए मौरीका प्रकार र मौरीको घारमा रहेका चाहिँ 3वटा हुन्छन् जम्मा, जुन हामीहरूले यसरी लेख्न सक्छौँ। प्रश्न नम्बर ख, भाले मौरीको काम के हो? यसको एउटै मात्र काम छ जुन महत्त्वपूर्ण, भाले मौरीको महत्त्वपूर्ण काम रानी मौरीलाई गर्भधान गराउनु हो। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कसले गर्छ? उत्तर, यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण अर्को रानी मौरी नबनुन्जेलको लागि कर्मी मौरीले गर्छ। त्यस दौरान कर्मी मौरीले घारमा भएका करिब 10-20 वटा लार्भालाई रोयल जेली खुवाएर अर्को रानी मौरीको लागि तयार गर्छन्। रसैभन्दा अर्थात् र सबैभन्दा हो, यहाँ एउटैमा भएर म झुक्किएँ, तपाईँ पनि नझुक्किनु होला। र सबैभन्दा विकसित मौरीलाई रानी मौरी बनाउँछन्। यहाँ दिएको कुरालाई पढ्नु होला। त्यसपछि यिनीहरूले कसरी अब रानी मौरी नहुने अथवा रानी मौरी मृत्यु भयो भनेपछि हामीहरूले यसमा उक्त मौरीको घारमा नियन्त्रण कसले गर्छ भनेको सिधै कर्मी मौरीले गर्छ भन्दा पनि हुन्छ। काहीँ कसरी गर्छ भनेर सोधिदियो भने तपाईँलाई यो उत्तर जरुरी हुनेछ भनेर मैले यहाँ थपेर लेखेको हुँ। कसले अर्थात् कसले नियन्त्रण गर्छ भनेको छ, सही उत्तर हो कर्मी मौरी। मैले अनि तपाईँलाई कसरी गर्छ पछि कसरी अर्को बन्छ भनेर सोधिदियो भने यो उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर घ, रानी मौरीले अरू मौरीलाई कसरी नियन्त्रण गर्छ? उत्तर, रानी मौरीको शरीरबाट आउने विशेष किसिमको गन्ध गोलाका सम्पूर्ण मौरीले ग्रहण गरेका हुन्छन्। उक्त विशेष गन्धले रानी मौरीले अन्य मौरीलाई नियन्त्रण गर्छ। रानी मौरीको शरीरबाट आउने विशेष किसिमको गन्ध गोलाका सम्पूर्ण मौरीले ग्रहण गरेका हुन्छन्। उक्त विशेष गन्धले रानी मौरीले अन्य मौरीलाई नियन्त्रण गर्छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ महको उपयोगिता लेख्नुहोस्। उत्तर, महको उपयोगिता यस प्रकार रहेका छन्, अर्थात् यस प्रकार छन्, अर्थात् निम्नानुसार छन्। नम्बर 1, महको सेवन मधुमेह तथा अन्य रोगीहरूका लागि अति फाइदाजनक हुन्छ। नम्बर 2, महलाई एक प्रकारको शक्तिशाली टनिकका रूपमा प्रयोग गरिन्छ। नम्बर 3, महबाट विभिन्न प्रकारका क्यान्डी, केक तथा रोटीहरू अर्थात् सेलरोटी पनि है, सेलरोटीमा हाले कम दामी हुन्छ नि, धेरै नै मिठो हुन्छ। सेलरोटी अर्थात् रोटीहरू तयार गरिन्छ। पुरा पानी चाहिँ यसमा कम्तीमा 75 अर्थात् 72-73% पानी हुन्छ महमा। यो तपाईलाई जीके क्वेसनको रूपमा पनि राखिदिएँ मैले। यो कुरा बुझ्नुहोला। अनि यो चाहिँ केक भए हामीहरूको मिठाई सम्बन्धी पनि है, सबै बनाउनु त हो त, त्यहाँमा युज गरिदिए सकिएको तयार गरिन्छ। यिनीहरू चाहिँ यिनीहरू पनि तयार गरिन्छ भनेर बुझ्नु पर्यो। महका उपयोगिता धेरै नै छन्, मौरीका फाइदा पनि धेरै छन्, किताबमा पढ्नुहोला। प्रश्न नम्बर 6, रानी मौरीको शारीरिक बनोटका बारेमा वर्णन गर्नुहोस् भनेको छ, तर मैले यहाँ छोटो उत्तर लेखेको छु। प्राय यसको बनोट नआएर यसको जीवनचक्रको बारेमा आउन सक्छ। हामीहरू यसको उत्तर पनि अहिले उता हेर्नेछौँ। रानी मौरीको शारीरिक बनोटका बारेमा भनेको छ। उत्तर, रानी मौरीको मौरी सबैभन्दा ठुलो, सर्लक्क परेको र लाम्चो आकारको हुन्छ। यसको टाउको अरूको भन्दा सानो र गोलाकार हुन्छ। यसको सुँड छोटो र रौँले ढाकेको हुन्छ। रानी मौरीको पेटको अन्तिम भागमा खिल हुन्छ। सामान्य अवस्थामा एउटा घारमा एउटा मात्र रानी मौरी हुन्छ। रानी मौरीको शारीरिक बनोट छोटो मैले लेखेँ। तपाईलाई 2 नम्बरमा सोधिदियो भने तपाईको लागि बेस्ट उत्तर 2 मार्क्सको 2 मार्क्स नै ल्याउने उत्तर बन्नेछ। शुद्ध लेख्नुहोला। यहाँ ए भएछ र बनाउनुहोला। फेरि पढ्छु, रानी मौरी सबैभन्दा ठुलो, सर्लक्क परेको र लाम्चो आकारको मौरी हो। यसको टाउको अरूको भन्दा सानो र गोलाकार हुन्छ। यसको सुँड छोटो र रौँले ढाकेको हुन्छ। रानी मौरीको पेटको अन्तिम भागमा खिल हुन्छ। सामान्य अवस्थामा एउटा घारमा एउटा मात्र रानी मौरी हुन्छ लेखेका छौँ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ कर्मी मौरीका कार्य उल्लेख गर्नुहोस्। उत्तर, कर्मी मौरीका कार्यहरू यस प्रकार छन्। नम्बर 1, कर्मी मौरीले फुलको रस र पोलेन ग्रेन पेटमा भएको ग्रन्थीबाट निस्किने मैनलाई मिलाएर चाका बनाउने काम गर्छन्। नम्बर 2, कर्मी मौरीले लार्भाहरूलाई रोयल जेली निकालेर खुवाउने र तिनको हेरचाह गर्ने गर्छन्। नम्बर 3, रानी मौरी मरेको अवस्थामा अर्को रानी मौरी तयार गर्ने गर्छन्। नम्बर 4, यिनीहरूले तापक्रम अनुकूलता बनाउने र मह बनाउने काम गर्छन्। नम्बर 5, यिनीहरूले चाकलाई पहरा दिने र यसको वरिपरि घुमेर सिपाही जस्तै शत्रुसँग लड्ने काम गर्छन्। यस प्रकार हामीहरूले कर्मी मौरीका कार्यहरू उल्लेख गर्न अर्थात् कर्मी मौरीका कार्यहरू लेख्न सक्छौँ। तपाईहरू यहाँ झुक्किन सक्नुहुन्छ। यो भनेको कुरा तपाईलाई जस्तै कर्मी मौरीका उपयोगिता लेख्नुहोस् भनेपछि तपाईले मैले कति लेख्ने, एक लेख्दा हुन्छ कि दुई लेख्दा हुन्छ कि पाँचैवटा लेख्दा हुन्छ कि कति छन् किताबमा सबै लेख्दा हुन्छ कि भनेर धेरैजसो विद्यार्थीहरू झुक्किएको यसमै पाउँछु म। तपाईहरू नझुक्किनुहोला। तपाईहरूले यहाँ लेख्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईहरूले कर्मी मौरी भनेपछि यसले चाहिँ गर्ने कार्य भनेका विभिन्न हुन सक्छन्। मैले चाहिँ यहाँ पाँचवटा लेखेको छु। तपाईलाई 2 मार्क्सको सोधेको छ भने दुईटा लेख्नुहोस् अर्थात् चारवटा लेख्नुहोस्। अनि 1 मार्क्समा सोधेको छ भने दुईटा लेख्नुहोस्। एउटा तपाईको अशुद्धता कारणले गल्ती भयो भने अर्को सही हुनेछ। अनि फेरि अझ सही नै लेख्नेले नलेख्नु होला। अब सबैको डबल डबल लेख्न चाल्यो भने समय पनि हुन्न, तैपनि जो छिटो लेख्न सक्छ त्यसको लागि बेस्ट यो रहनेछ। अनि फरक लेख्दा पनि हामीहरूले कति लेख्ने भनेर झुक्किन्छन् विद्यार्थीहरू, त्यसमा पनि यही तरिका हो। तपाईलाई 2 नम्बरमा सोधेको छ भने दुईवटा लेख्नुहोस् अर्थात् तीनवटा लेख्नुहोस् आउँछ भने, नभए 1 नम्बरमा सोधेको छ भने दुईवटा लेख्दा हुन्छ, एकैवटा लेख्दा पनि हुन्छ, तर बेस्ट फरक लेख्नु पर्यो। यसरी लेख्ने हो। तपाईलाई जति छन् किताबमा भएको सबै लेख्ने, नभए एउटै जति लामो उत्तरमा पनि लेख्ने भनेर भनेको काहीँ छैन। जुन तपाईलाई व्यावहारिक अब कर्मी मौरीका उपयोगिता तपाईलाई यदि तपाईँ कर्मी मौरी पालन व्यक्ति हो भने पनि तपाईलाई जे जे थाहा छ, झन् तपाईले आफूलाई थाहा भएको कुरा लेख्दा झन् तपाईलाई धेरै नै बेस्ट हुनेछ। अहिलेलाई भने तपाईलाई म लिँदैछु प्रश्न नम्बर ज, मौरीमा कार्य विभाजन कसरी हुन्छ व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, रानी मौरीले घारमा फुल पार्ने र गोलाको सम्पूर्ण मौरीलाई पारिस्थितिक अनुसार सञ्चालन गर्छ। भाले मौरीको मुख्य कार्य रानी मौरीलाई गर्भधान गराउनु हो। मौरीको वर्ग र उमेर अनुसार कार्य विभाजन तलको तालिकामा दिएको छ। अब हामीले यो लेख्यौँ। अब रानी मौरीको यहाँ रहेको कार्य छ अनि पारिस्थितिक अनुसार सञ्चालन गर्ने भनेको, अनि भाले मौरीको चाहिँ गर्भधान गराउने रानी मौरीलाई, अनि अरू चाहिँ वर्ग अनि यिनीहरूका उमेर अनुसार चाहिँ हामीहरूको मैले एउटा तालिकामा तपाईँलाई प्रस्तुत गरेको छु। तपाईँको किताबमा जस्तो तालिका छ त्यही छ, मैले मुख्यलाई समेटेको छु, यहाँ सबै लेखेको छैन, त्यही कुरा हो जुन यस प्रकार छ। क्रम सङ्ख्या भनेको 1 2 3 अर्थात् तीनवटा मौरी छन्, भाले, रानी, कर्मी। अनि त्यसपछि उमेर अनुसार भाले मौरी चाहिँ जीवनभर, रानी मौरी पनि जीवनभर, अनि कर्मी मौरीमा चाहिँ विभिन्न खण्ड खण्ड छन्, 1 देखि 3 सम्म किताबमा लेखेको छ है, 4 देखि 6 सम्म, 7 देखि 11 सम्म, 12 देखि 17 सम्म अनि 18 देखि 20 सम्म यिनीहरू छन्। तपाईँहरूले यहाँ नझुकिनु होला, अनि यिनीहरू यसमा भए तापनि नझुकिएर तपाईँहरूले यहाँ लेख्नु होला, नझुकिनु होला है। अनि 18 देखि 20 सम्म छ, अनि 21 सम्म छ, यिनीहरू चाहिँ छन्। अब यिनीहरूका कार्य चाहिँ मैले यहाँ लेखेको छु टेबलमा। भाले मौरीको क्रम सङ्ख्या 1 मा भाले मौरी जीवनभर हुन्छ उमेर, अनि वर्ग भनेको रानी मौरी अर्थात् क्लास अर्थात् वर्गीकरण अर्थात् प्रकार भनेको भाले मौरी हो। उमेर चाहिँ जीवनभर, घारलाई न्यानो पार्ने र रानी मौरीलाई गर्भधान गराउने कार्य गर्छ। नम्बर 2 रानी मौरी जीवनभर फुल पार्ने, शरीरबाट विभिन्न किसिमका गन्धहरू निकालेर घारको सञ्चालन र नियन्त्रण गर्छ। नम्बर 3 कर्मी मौरी अन्तर्गत 1 देखि 3 दिनसम्म गर्ने काम, फुल, लार्भा र प्युपालाई न्यानो दिने र कोष सफा गर्ने काम गर्छ। 4 देखि 6 दिनसम्म गर्ने काम, लार्भालाई मह र कुट खुवाउँछन्। अनि 7 देखि 11 दिनमा गर्ने काम, यो उमेरमा यिनीहरूको शिर ग्रन्थीबाट रोयल जेली उत्पादन हुन्छ। यो जेली लार्भा र रानी मौरीलाई खुवाउँछन्। त्यसपछि 12 देखि 17 मा यो उमेरका कर्मी मौरीमा 4 जोडी मैन ग्रन्थी विकास हुन्छ। यहाँबाट उत्पादित मैनको प्रयोग गरेर चाका लगाउने र अनि लार्भा र मह यहाँ कोषहरू है, कोषहरू बन्द गर्छ। अनि 18 देखि 20 दिनसम्म चाहिँ विष ग्रन्थी विकास भएकाले घारको सुरक्षा गर्छ। अनि 21 दिनपछि चाहिँ पुष्परस, पराग अनि चोप, पानी आदि सङ्कलन गर्ने काम गर्छ। मैले यहाँ तालिकामा यसरी लेखेँ, तपाईँलाई अर्को तरिकाले लेख्ने मन लागे पनि लेख्न सक्नुहुन्छ। भाले मौरी लेख्नुहोला, त्यसपछि जीवनभर लेख्नुहोला, रानी मौरी लेख्नुहोला। रानी मौरी जीवनभरको लागि हुन्छ, अनि रानी मौरीले यही काम गर्छ, अनि भाले मौरी जीवनभरको लागि हुन्छ, यसले यो काम गर्छ भन्ने यसरी लेख्नुहोला। अनि कर्मी मौरी भनेको 1 देखि 3 दिनसम्म यो काम गर्छ, अनि 4 देखि 7-6 दिनसम्म यो काम, अनि 7 दिन यसरी लेख्न पनि सक्नुहुनेछ। यो कुरा बुझ्नुहोला, यहाँ नझुकिएर गर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ झुक्किनुपर्ने त्यस्तो काम पनि छैन है। अब चाहिँ हामीहरू प्रश्न नम्बर अर्को हेरौँ। अर्को भनेको हाम्रो झ नम्बर, मौरीको जीवनचक्र चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, मौरीको जीवनचक्रको व्याख्या र चित्र यस प्रकार छ। जुन व्याख्या हामीहरू अहिले गर्छौँ, चित्र भनेको यो रहेको छ। यो चाहिँ जीवनचक्र हाम्रो किताबमा चाहिँ छोटकरीमा दिएको छ। मैले यो सहित बनाएँ किनकि यो सहित बनाएपछि तपाईलाई बुझ्न धेरै नै सजिलो हुनेछ। जीवन चक्र यहाँ लेखेको छु। अनि सबैभन्दा पहिला तपाईले यहाँ नझुकेर गर्नुहोला। पहिलो दिनको फुल यस्तो हुन्छ, त्यसपछि तीन दिनको फुल चाहिँ यस्तो हुन्छ र लार्भाको पहिलो अवस्था यस्तो हुन्छ भने दोस्रो अवस्था यस्तो हुन्छ, तेर्सो अवस्था भनेको यस्तो हुन्छ र चौथो अवस्था भनेको यस्तो हुन्छ, अनि पाँचौँ अवस्था भनेको यस्तो यहाँ दिएको छ नि जुन यस्तो, र अन्तिम अवस्था भनेको यस्तो हुन्छ लार्भाको। यी लार्भाको अवस्था हो भने यो चाहिँ लार्भाको है, पहिलोदेखि सुरु भएर यो चाहिँ लार्भाको अवस्था। यहीँ सिधा हामीले लार्भामा यो बनाइदियौँ भने हाम्रो छोटो हुन्छ, अनि फुलमा चाहिँ एउटा यो बनाइदियौँ भने छोटो हुन्छ, अनि प्युपामा चाहिँ हामीले एउटै यो कि यो बनाइदियौँ भने छोटै हुन्छ। त्यही नै किताबमा राखेको छु मैले चाहिँ यहाँ यो यसरी बनाएको छु। मैले उत्तर लेख्दा धेरै ध्यान पुर्याएर लेखेको छु, तपाईँलाई बुझ्ने भाषामा लेखेको छु। खासै किताबबाट तान्न सकिने अवस्था पनि अहिले रहेन है, बुझ्नु पर्यो अब तपाईँले। अनि त्यस प्युपा अवस्था भनेको पूर्व प्युपा अवस्था यस्तो हुन्छ भने प्युपा यस्तो हुन्छ, अनि अन्तिम प्युपा अवस्था यस्तो हुन्छ र यसबाट एउटा वयस्क कर्मी मौरी बन्छ। यही कर्मी मौरीले अनि रानी मौरी निर्माण गर्छ, अर्थात् कसरी निर्माण गर्छ अहिले हामीहरूले छलफल गरेका छौँ। यो भयो चित्र। अब हामीहरूले यसको व्याख्या गर्नुपर्ने हुन्छ। हामीहरू क्रमशः व्याख्या गर्छौँ। मैले व्याख्या सामान्यतया यिनीहरूको नगरेर यिनीहरूका अवस्थाको व्याख्या गरेको छु, जुन अवस्थाको व्याख्याबाट सबै कुरा स्पष्ट हुनेछ। सबै किसिमका मौरीहरूको जीवनचक्रमा फुल, लार्भा, प्युपा र वयस्क गरी चारै अवस्थाहरू पार हुन्छन्। यी अवस्थाहरू मौरीको जात अनुसार फरक फरक अवधिका हुन्छन्। अब हामीले यो बुझिसकेपछि अब चाहिँ फुल रानी मौरीले सामान्य अवस्थामा वयस्क भएर निस्केको 3 देखि 5 दिनमा घार बाहिर हावामा गएर भालेसँग मेटिङ भनेको समारोगम है गर्छ। त्यसको 2 देखि 3 दिनपछि फुल पार्न थाल्छ। मौरीको जातअनुसार फुलको सङ्ख्या घटबढ हुन सक्छ। मौरीको फुल सेतो रङको लाम्चो आकारको हुन्छ। अन्डा अवस्था सबै मौरीमा 3 दिन नै हुन्छ। फुलपछि लार्भा, लार्भा अन्तर्गत रानी मौरीले अन्डा पारेको 3 दिनपछि मौरीको किसिम अनुसार रानी कोषमा 5, यहाँ लेख्दाखेरि बिग्रिएछ, मैले किताबमा के छ यहाँ ध्यान दिएन छु, तपाईँहरू यहाँ सच्याउनु होला, किताबमा के छ त्यो बुझ्नु होला है। एकैचोटि मैले यहाँ लेख्दा छुटाएछु केही कुरा। यहाँ 5/5 1/2 हाफ हुन्छ यहाँ, प्राय मैले यहाँ छुटाएछु है। दिन कर्मी तपाईँले किताबमा लेखेको होला है, किताबमा लेखेको होला। 5 दिन लेख्दा पुग्छ, यहाँ 5 दिन लेख्नु होला। यहाँ मैले टाइपिङ गर्दाखेरि यहाँ पूर्णविराम चिन्ह पनि युज भएछ अनि यहाँ अरू पनि चिन्ह युज भएछ, तपाईँलाई म सरी भन्छु। यहाँ 5 दिन लेख्दा पनि पुग्छ, धेरै दिन हुँदैन है, सामान्यतः 5 दिन लेख्नु होला। दिन कर्मी मौरीमा 6 दिन र भाले मौरीमा 6 दिनसम्मको अवधिलाई लार्भा भनिन्छ। यस अवस्थामा लार्भाले धेरै खान्छ। रानी र भाले मौरीकोले लार्भा कर्मी मौरीको भन्दा ठुलो हुन्छ। रानी र भाले मौरीको चाहिँ लार्भा कर्मी मौरीको भन्दा ठुलो हुन्छ। त्यसपछि अर्को रहेको छ प्युपा अवस्था। प्युपा अवस्थालाई अचल अवस्था पनि भनिन्छ। मैले यहाँ छोटो छोटो लेखेको छु, तपाईँलाई आवश्यक पर्ने खालको। तपाईँहरूलाई धेरै लेख्न मन छ भने किताबमा सबैको छ, मुख्य मुख्य त्यहाँबाट थप अझै लेख्न सक्नुहुन्छ। यस अवस्थामा यिनीहरू खाना नखाई निष्क्रिय रहन्छन्। मौरीको वर्ग अनुसार करिब 8 दिन, कर्मी मौरीमा 12 दिन र 12 दिन र भाले मौरीमा 14 दिनको अवधि हुन्छ। यस अवस्थामा मौरीको सम्पूर्ण बाहिरी अङ्गहरूको विकास हुन्छ। अन्तिममा रहेको छ वयस्क अवस्था। यस अन्तर्गत सामान्यतः फुलदेखि वयस्क अङ्गसम्म अवस्थासम्म पुग्नका लागि मौरीको वर्ग अनुसार रानीलाई 15 देखि 16 दिन र कर्मीलाई 20 देखि 21 दिन र भाले मौरीलाई चाहिँ 22 देखि 24 दिनसम्म लाग्छ। रानी मौरी, भाले मौरी र कर्मी मौरीको शारीरिक बनोट र कार्य फरक फरक हुन्छन्। यसरी हामीहरूले मौरीको जीवनचक्रको व्याख्या गर्न सक्छौँ। चित्र अगाडि हेर्न सक्नुहुन्छ। अब हेरौँ हामीहरू प्रश्न नम्बर यहाँ। प्रश्न नम्बर यामा भनेको छ अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्तर अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई पार्थेनोजेनेसिस भनिन्छ। प्रश्न नम्बर ट, एकजना कृषकले मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जनमा वृद्धि हुन्छ। यस भनाइलाई आफ्ना तर्कसहित स्पष्ट पार्नुहोस् भनेको छ। अब हामीहरूले प्राय आफ्नो तर्कै दिने उत्तर खालका रहेका छन्। यसमा चाहिँ उत्तर, एकजना कृषकले मौरी पालन गर्दा उक्त किसानको साथै वरिपरिको अन्य कृषकहरूको पनि आय आर्जनका वृद्धि हुन्छ, किनकि मौरीले बिरुवाको फुलबाट रस चुस्ने क्रममा यिनीहरूको परागसेचन गराउँछन्, फलस्वरूप कृषि उत्पादनमा वृद्धि हुन्छ। थप तपाईहरु लेख्नुहोला, त्यति लेख्नुपर्ने खालको छैन, यो प्राय आउँदैन। मौरी पालन क्षेत्रमा चरनको समस्याले गर्दा मौरी पालनले मौरीलाई यहाँबाट अन्तै सारेछन्। यस्तो गर्दा नजिकको कृषकको तोरीबारीको उत्पादन ह्रास आएछ। यसका आधारमा मौरी पालन र कृषक बीचको सम्बन्ध भनेको छ, धेरै नै महत्त्वपूर्ण छ। मैले छोटो लेखेको छु तैपनि मौरी पालनले कृषि उत्पादन बढाउन मद्दत गर्छ, किनकि मौरीले बिरुवाको फुलबाट रस चुस्ने क्रममा यिनीहरूमा परागसेचन गराई कृषि उत्पादनमा वृद्धि गराउन सहयोग गर्छ। यसरी हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर ड, प्रश्न नम्बर डमा भनेको छ, प्रश्न नम्बर डमा भनेको छ कन्सेप्ट म्याप अध्ययन गरी उक्त म्याप पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई एउटा म्याप दिएको हुन्छ किताबमा, तपाईहरु किताबमा हेर्नुहोला। उत्तर कन्सेप्ट म्याप अध्ययन गरी, मैले त्यहाँ खाली रहेका भाग छन् त्यसमा हामीहरूले पुरा गरिदिएको मात्र छु, मैले यहाँ राखिनँ। गरी उक्त म्याप पुरा गर्दा सबैभन्दा पहिला यहाँ भाले मौरी थियो है, त्यसपछि यहाँ चिन्हहरू के के छन्, एरोहरू छन् हेर्नुहोला। त्यसपछि पार्थेनोजेनेसिस छ, त्यसपछि अनि कुन कुन खाली छ हेर्नुहोला है। मैले सिधै उत्तर लेखेको छु, मैले यहाँ किताब राखेको छैन। मौरी छ, त्यसपछि गर्भधान छ, त्यसपछि गर्भधान अन्तर्गत चाहिँ प्रजनन योग्यमा चाहिँ लार्भा र अर्को भनेको भाले मौरी, यी चाहिँ यसरी हुन्छ। यसरी हामीले कन्सेप्ट म्याप तयार गर्न सक्छौँ। अध्ययन गरेर तपाईहरुले यसरी कन्सेप्ट म्याप तयार गर्न सक्नुहुन्छ। कन्सेप्ट म्यापको अध्ययन यसरी गर्नुहोला। मैले ठ र डको प्रश्नमा अलि एक्सप्लेन गर्न भुलेछु, तपाईँलाई यहाँ भन्छु म। त्यो प्रश्न भनेको तपाईँलाई तर्कहरू आउने खालका, जस्तै तपाईँलाई कस्तो लाग्यो त अब हेर्न सक्नुहुन्छ, परागसेचन गराउँछ मौरीले, परागसेचन गराउन मद्दत गर्छ भनेपछि अब हामीलाई घाटा त छ कि छैन, धेरै नै ह्रास भएको जस्तो यहाँ ह्रास लेखेको छ है। त्यसैले त्यस्ता खालका हुन्छन्, तपाईँले त्यो व्यावहारिक लेख्ने हो, तपाईँहरू बुझ्नुहुनेछ भन्ने विश्वास छ। यहाँ जुन खाली ठाउँ छ नि त्यसमा हामीले भरेका छौँ, यो खाली ठाउँ छ अनि अर्को कुन, यी दुइटै नै खाली ठाउँ रहेका छन् है। हेर्नुहोला किताबमा प्रजनन योग्य चाहिँ यहाँ लेखिएको छ जुन यसरी हुन्छ। यस प्रकार हामीहरूले आजको लागि नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 मौरी पाठको अभ्यास सल्भ गरेका छौँ। तपाईलाई पक्कै पनि यो भिडियो मन पर्यो भन्ने विश्वास छ। कृपया भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको क्लासको भिडियोमा कुनै कुरा गलत अर्थात् कुनै कुरामा कन्फ्युजन र कुनै कुरा अशुद्ध त छ, त्रुटिहरू त भेटिन्छ, तपाईलाई म सरी भन्छु, तपाईहरू आफैले त्यहाँ बुझ्नुहुनेछ भन्ने विश्वास पनि छ। जहाँ त्रुटि भेटाएको छु मैले त्यहाँ भनी पनि दिएको छु। भिडियोलाई तपाईहरूले स्किप नगरेर हेर्नुहोला। अहिले हेरेर आउनुभएको छ भने यहाँबाट अब स्किप नगर्नुहोला यो भन्छु। अनि तपाईलाई मौरी पाठको सल्युसनको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आजको सल्युसनमा मैले तपाईको लागि धेरै नै सुधार गर्दै आइरहेको छु। कक्षा 11 मा जानुभयो भने तपाईलाई म तपाईहरूको विषयको सल्युसन त्यहाँ पनि उपलब्ध गराउने छु, कक्षा 12 मा पनि उपलब्ध गराउने छु। तिनीहरूको सल्युसन पाउनका लागि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईलाई मात्रै आवश्यक छैन यो च्यानल, तपाईहरूको भाइ बहिनीहरूलाई अनि तपाईहरूको पछि आउने सन्ततिहरूलाई पनि यो च्यानल उपयोगी छ। यो म तपाईलाई विश्वास दिलाउँछु। म यहाँ रेगुलर काम गरिरहने छु तपाईहरूको लागि। मलाई यसमा धेरै नै इन्ट्रेस्ट लाग्छ, त्यसैले तपाईले भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो साथीहरूमाझ यो भिडियो सेयर गर्नुहोला। यो भन्दै आजको लागि भने यो क्लासको भिडियो अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।